Welcome back to my channel everyone. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। यति बेला चाहिँ म चन्द्रशिलामा छु अनि यहाँबाट सनराइज भएको छ भर्खरै। सनराइज चाहिँ त्यति साह्रो वाउ चाहिँ छैन, तैपनि अब यति माथि आएर होइन यो मोमेन्ट लिभ गर्न पाउनु नै एकदमै लक्की फिल गरेको छु मैले आफूलाई आफूलाई। ल अब चाहिँ यहाँबाट तल जानुपर्छ, किनभने अघि आउँदाखेरि चाहिँ टुङ्गनाथ मन्दिरको ढोका खुलेको थिएन क्या, अनि ढोका नखुलेको भएर चाहिँ हामीले दर्शन गर्न पाएको थिएनौँ। त्यही भएर अब सिधा गएर दर्शन गर्नुपर्छ, नत्र भने यहाँको पपुलेसन तल गयो भने चाहिँ लाइन फेरि एकदमै धेरै हुन्छ क्या। सो यहाँबाट हामी तलतिर लाग्दैछौँ अनि यहाँबाट देखिने माउन्टेन भ्यू चाहिँ यस्तो छ, माउन्टेन रेन्ज। ओके, हामी आएको बाटो चाहिँ यही नै हो। अघि चाहिँ एकदमै अँध्यारोमा आएको भएर त्यति साह्रो बाटो क्लियर थिएन। हामी आएको भनेको चाहिँ यहाँबाट यस्तो हुँदै ऊ त्यहाँ तलबाट हो, त्यहाँबाट अझै तल ओर्लिसकेपछि चाहिँ हामी टुङ्गनाथ महादेवको दर्शन गर्न पाइन्छ। हर हर महादेव,
हर हर महादेव। ठीक है, हम नेपाल का डालेंगे। हर हर महादेव, हर हर महादेव।
हाँ, हर हर महादेव।
हम भी नेपाल में देखेंगे।
ठिक है भैया। ल यही छ यहाँको भ्यू यस्तो छ होइन। अनि बिस्तारै उयो देख्न सकिन्छ मान्छेहरू अहिले भर्खर आउँदैछन्।
यही तो जाएगा वहाँ, इस तरह का नजारा है।
भाइ जल्दी आजा भाइ। अब एउटा कुरो के हो भन्दाखेरि एक्सट्रिम वाउ चाहिँ होइन यो पहाड होइन, किनभने यस्तो पहाड त नेपालमा कति छ कति, यस्तो रेन्ज देखिने ठाउँ नेपालमा कति छ कति, यस्तो यसो याद गरौँ न, यही नै हो नर्मल पहाड हो। तर के छ भन्दाखेरि अब मार्केटिङ पनि बवालै छ यहाँको होइन। अनि मेन कुरा भनेको यहाँ टुङ्गनाथ महादेव पनि छ नि त, अनि वर्ल्ड्स हाइएस्ट महादेव हो त्यो। अनि त्यहाँ घुम्न आएपछि यहाँ भ्यू पोइन्ट पनि भयो, सनराइज पनि भयो। सनराइज फेरि त्यस्तो राम्रो देखिँदो रहेछ क्या, सनराइज चाहिँ तोरी लाग्यो है मलाई, किनभने अब त्यत्रो ट्रेक गएर त्यस्तो बवाल बवाल सनराइज हेरेर बानी हुन्छ नि त। अनि यो चाहिँ फिक्का फिक्का नै लाग्यो मलाई। ऊ त्यहाँबाट सनराइज हेरिरहेको छन् मान्छेहरू, अनि यहाँबाट देख्न सकिन्छ। यो चाहिँ कडाइ छ यार, यो चाहिँ कडा छ। ल भाइ उता नजाऊ यार, कुनै कुनै बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, चिप्लो छ है। अब फर्स्ट टाइम आउनेहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ, हामीलाई त यो त नर्मल हो त कि एकदमै। अनि तल चोप्टाबाट टुङ्गनाथ आयौँ, टुङ्गनाथबाट चन्द्रशिला आयौँ। अब हामी नेपालीहरूलाई त यस्तो ठाउँ चाहिँ हाइकिङ भएका नर्मल हाइकिङ। केटाहरू डराइसक्यो, ल जाउँ। अब म तपाईँहरूलाई चाहिँ अलिकति मेरो प्लान चाहिँ के थियो भन्दाखेरि मोटो भ्लग गर्दै यहाँको इन्फर्मेसन दिउँला भन्ने सोचेको थिएँ, तर अब यो खल्तीमा राख्दा राख्दै त्यो मोटो भ्लगको भाँच्यो क्या, त्यो क्लिपै भाँच्यो। त्यही भएर अब यही तल जाँदाखेरि भ्लगिङ गर्छु, अलिअलि इन्फर्मेसन दिन्छु भन्ने सोच हो मेरो। फर्स्टमा चाहिँ म के गरेँ भन्दाखेरि काठमाडौँदेखि बुटवलसम्म बाइकमा आएँ। बाइकमा आएर चाहिँ बाइक प्रवासकोमा राखेँ एज युजल। पहिला केदारनाथ जाँदाखेरि पनि मैले त्यही गरेको थिएँ, अनि यता मथुरा वृन्दावन हरिद्वार जाँदाखेरि पनि मैले त्यही नै गरेको थिएँ, योपालि पनि त्यही नै गरेँ। सो प्रवासकोमा आएर बाइक राखेँ, अनि बाइक राख्ने बित्तिकै त्यहाँ बुझ्न गएँ हरिद्वारको गाडी ठ्याक्कै पाइयो। हरिद्वारको गाडी चाहिँ चिप्लो छ अलिकति।
अनि भोलिपल्टको हरिद्वारको टिकट काटेर चाहिँ म हरिद्वार आइपुगेँ। हरिद्वारमा झर्ने बित्तिकै चाहिँ मैले कुण्ड जाने गाडी पाएँ होइन। अनि कुण्डमा त्यो गाडी पाउनु चाहिँ म एकदम लक्की भएँ, किनभने त्यो गाडी नपाएको भए चाहिँ म एक दिन हरिद्वारमै अल्झिनु पर्थ्यो। अनि ठ्याक्क झरेँ, झरेर गाडी पाएँ। त्यसपछि कुण्डसम्म आएँ म। अनि कुण्डबाट चाहिँ चोप्टासम्म आउने गाडी पनि ठ्याक्कै पाइहालेँ क्या। यतातिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुण्डबाट चाहिँ माथि आउनलाई चाहिँ सेयरिङ ट्याक्सीहरू हुन्छ क्या। अनि ठ्याक्कै सेयरिङ ट्याक्सी पाइयो। यो भाइहरू पनि त्यही ट्याक्सीमा जानु रहेछन्। अनि त्यहाँ ठ्याक्क 8-9 जना मिल्यौँ। त्यो मिल्ने बित्तिकै त तुफान आइहाल्यो। कुण्डदेखि चोप्टासम्म चाहिँ जम्मा 1.5 घन्टाको बाटो हो क्या, तर बाटो सानो अनि त्यहाँ गाडीहरू एक दुईवटा गाडीहरू फसेर चाहिँ जाम भएको भएर चाहिँ हामीलाई टन्नै बेर लाग्यो, 2-3 घन्टै लाग्यो क्या त्यो जाम परेर। त्यही नै हो, त्यो रात चाहिँ हामी चोप्टामा बस्यौँ। अनि चोप्टाबाट एकदमै बिहानै 1:30 बजीतिरै हामी हिँड्यौँ होला क्या। हिँडेर लगभग 1.5 घन्टा जतिमा हामी टुङ्गनाथ पुग्यौँ। त्यतिखेर चाहिँ टुङ्गनाथको ढोका बन्द थियो। अनि अलिअलि नाइट फोटोहरू खिच्यो। अनि हामी सिधै चन्द्रशिला आयौँ, किनकि सनराइज हेर्नुपर्ने थियो। अनि चन्द्रशिलामा यस्तो चिसो थियो, कठ्याङ्ग्रिने थियो, तर सबजना एकदम आत्तिरहेको थियो क्या, किनभने अब यतातिर त खासै चिसो खप्ने बानी हुन्न, तर हामीलाई त अब यस्तो पाहाडहरू त सानो नर्मल पाहाड हो क्या यो, त्यही भएर खासै चिसो भएन। अलिअलि त अब चिसो त नर्मल्ली अलिअलि त भइहाल्छ होइन, त्यति साह्रो गाह्रो भएन। अहिले चाहिँ चन्द्रशिलाबाट सनराइज हेरेर मस्त फोटोसोटो खिचेर फर्स्ट टाइम इन्डियामा आएर ड्रोन उडाइयो चन्द्रशिलामा। त्यही नै हो, अब हामी चाहिँ यहाँबाट तल जाँदैछौँ। अब हाम्रो प्लान भनेको चाहिँ यहाँबाट गएर टुङ्गनाथ महादेवको दर्शन गर्ने, दर्शन गरिसकेपछि फटाफट तल झर्ने, यहाँ धेरै बेर कुर्दैनौँ अब हामी। ल त्यही नै हो अहिलेसम्मको अपडेट चाहिँ। अब यहाँबाट हामी तल लाग्छौँ, तल लागेर चाहिँ मन्दिर दर्शन गर्छौँ।
अब यहाँ से जाऊँगा।
हर हर महादेव,
हर महादेव।
हरिद्वार चाहिँ म कताबाट आएँ भन्दाखेरि म गाडी चाहिँ उता बुटवलबाट चढायो, तर योपालि चाहिँ सुनौली बोर्डरबाट नल्याएर चाहिँ उता नेपालगञ्जको रुपेडिया बोर्डरबाट ल्याएँ क्या। सो तपाईँहरूसँग धेरैवटा अप्सन हुन्छ, एउटा तपाईँहरू सुनौली बोर्डरबाट जान सक्नुहुन्छ, अर्को रुपेडिया बोर्डरबाट पनि जान सक्नुहुन्छ, अनि यता महेन्द्रनगर साइडतिरको बोर्डरबाट चाहिँ तपाईँहरूलाई एकदम नजिक पर्छ है। अब तपाईँहरूको लोकेसन अनुसार कता कन्भिनियन्स पर्छ त्यता। मलाई चाहिँ प्रायः सुनौली बोर्डर सजिलो लाग्छ क्या, किनभने त्यहाँ अलिक साह्रो चेकिङ हुँदैन। अहिले यता रुपेडिया बोर्डरमा त यस्तो बवाल चेकिङ सिस्टम बनाएर चाहिँ पुरै एयरपोर्टको जस्तै चेकिङ सिस्टम छ क्या, पुरै स्क्यान गरेर ब्यागहरू स्क्यान गरेर दामी छ। त्यही भएर मलाई चाहिँ सबसे बेस्ट अनि सबसे सजिलो भनेको चाहिँ सुनौली बोर्डर नै थियो। त्यही नै हो, अब तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही गर्नु होला। यदि तपाईँहरू यस्तो हाई अल्टिट्युड जोनको महादेव थान आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले के विचार गर्नु पऱ्यो भन्दाखेरि कुन बेला खुल्छ कुन बेला बन्द हुन्छ त्यो डेट हुन्छ, गुगलमा हुन्छ। उत्तराखण्डमा छ भने उत्तराखण्डको टुरिज्म डिपार्टमेन्टको वेबसाइटमा हेर्ने, अरूमा जानु छ भने अरूको हेर्ने। त्यो हेऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि दुःख पाइँदैन। जस्तै यहाँको कपाट चाहिँ भोलि बन्द हुँदैछ क्या, टुङ्गनाथ महादेव भोलि बन्द हुँदैछ, ठ्याक्क आज दर्शन हुन्छ हाम्रो, सक्यो, अब अर्को अब नेक्स्ट इयर मात्रै हुन्छ क्या। त्यही भएर म जम्मा 5 दिन जति राखेर आएको थिएँ, हतार हतार भयो क्या। अनि ठ्याक्कै सबै कुरा मिल्यो क्या, किनभने त्यो हरिद्वारको गाडी ठ्याक्क पाउनु, अनि त्यहाँ ओर्लिने बित्तिकै कुण्डको गाडी ठ्याक्क पाउनु, अनि कुण्डबाट माथि ठ्याक्कै यता चोप्टाको गाडी पाउनु, त्यो सब एकदमै पर्फेक्सन भयो क्या। त्यसले गर्दा चाहिँ सबैको त्यस्तो हुन्छ भन्ने छैन। त्यही भएर अलिकति एक दुई दिन अगाडि नै राखेर एक दुई दिन टाइम राखेर आउनु होला। त्यो भयो भने चाहिँ एक दुई दिन फेल भइहाल्यो भने, जस्तै मैले हिजो अब हरिद्वारबाट यहाँ कुण्डको गाडी नपाइहाल्यो भए त एक दिन डिले हुन्थ्यो क्या, अनि जे नि हुनसक्थ्यो, पाउनु पनि सक्थ्यो नपाउनु पनि सक्थ्यो। सो यस्तो कुराहरू चाहिँ एकदमै ध्यान दिनु होला। अनि टुङ्गनाथ महादेव आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू सकेसम्म एक्लै नआउनु। एक्लै आउँदा चाहिँ एकदमै एक्सपेन्सिभ पर्न आउँछ, अनि रुमहरू पाइँदैन। एक्लै आउँदा रुमको 4000 रुपियाँ आइसी तिर्नुपर्छ क्या। अब तिन चारजना आउने भयो भने त्यो तिन चारजनाको 4000 आइसी हुन्छ। त्यसले गर्दा चाहिँ एक्लै आउँदा अलिकति गाह्रो हुन्छ, कि त मैले जसरी ठ्याक्क मान्छे भेटिहाल्नु पऱ्यो होइन। त्यसले गर्दा एक्लै नआउनु। अनि यदि इनकेस ल एक्लै आउनै पर्ने बाध्यता भयो भने तपाईँहरू लगभग बजेट चाहिँ 25,000 नेपाली चाहिँ बोकेर आउनु पऱ्यो है। त्यो 25,000 नेपालीलाई अब आइसीमा कन्भर्ट गर्दा हर्दा यताउता अलिकति एक्स्ट्रा बजेट चाहिँ चाहियो नै। तर जे होस् यस्तो तीर्थहरू छ नि, जस्तै हरिद्वार भयो, वृन्दावन भयो, केदारनाथ भयो, अनि यो टुङ्गनाथ भयो, यस्तोमा आउँदाखेरि चाहिँ तपाईँहरू सकेसम्म एक्लै नआउनु होला। मेन चाहिँ यस्तो वृन्दावन हरिद्वारतिर चाहिँ एक्लैलाई रुम दिँदैन क्या। त्यो चाहिँ किन भन्दाखेरि कतिपय युथहरू चाहिँ यता रुममा आउने अनि त्यसपछि अब मोक्ष प्राप्त हुन्छ भन्दै सुसाइड गर्ने ट्रेन्डहरू एकदमै धेरै रहेछ क्या। अस्ति म वृन्दावन जाँदाखेरि एकजनाले यमुना नदीमा डाइभ भनेर सुसाइड गरेर रहेछ क्या। त्यसले गर्दाखेरि रुम पाउनु चान्सेस कम हुन्छ, एटलिस्ट दुईजना आउनु होला है। अब आफ्नो त यस्तै छ, केटाहरू धोका दिन्छन् घरिघरि, त्योहरू एक्लै चल्दै हो होइन। अब भेट्न चाहिँ भेटिन्छ साथी, तर ग्यारेन्टी चाहिँ हुँदैन क्या। अब मैले केटाहरू भेटेँ, हामी रुममा पनि हिजो सँगै बस्यौँ, कस्ट सेयरिङ गऱ्यौँ, खानाको पनि रुमको पनि, बेस्ट भयो क्या सबै कुरा। त्यही नै हो, कस्टको हेर्ने भए चाहिँ एक्लै सकेसम्म नआउनु। एक्लै त टाढा पनि छ यार यता, आम्मा कहाँ टाढा छ, बसमा आउँदा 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 त म त फ्रस्ट्रेट भइसकेको थिएँ हिजो त एकछिन त। तर त्यही हो, अब डेस्टिनेसनमा पुगेपछि चाहिँ वर्थ it चाहिँ हुन्छ। भाइ क्या कर रहे हो, धीरे आ जाओ धीरे।
गिटार टूटेगा भाई।
कितने बार गिरेगा? 2 बार तो गिर गया हूँ, 3 बार।
आप, मुझे लगता है आप कैमरे में आए गिरे हुए।
मजा आएगा।
क्योंकि मैं ऐसे ऐसे चल रहा था, मैं ऐसे चल रहा था, ये सुपर वाइड है तो आने का चांसेस बहुत है।
डाल देना, मजा आएगा। ठीक है, फिर क्या दिक्कत है? ट्रैक से नहीं जा रहे, यहाँ से चल रहे भैया।
चले चले,
ट्रैक से नहीं जा रहे।
हर हर महादेव। आ जाओ भाई आ जाओ, चल देंगे। मेन भनेको चाहिँ त्यो माथिको अघि भिड छ नि, त्यो मन्दिरमा आएर लाइन बसेपछि त सकियो नि त अनि फेरि, त्यही भएर नि हामी अलिक चाँडो झरिहाल्यो क्या। भ्यू चाहिँ यस्तै हो यहाँको होइन, यस्तो भ्यू त नेपालको एभ्री पहाडमै छ नि। ल यिनीहरू घिस्रिँदै आइरहेको, यिनीहरूको त पहिलो ट्रेकै यही हो रे। आ जाओ आ जाओ जल्दी आ जाओ।
पता है मैं जा रहा हूँ ना नीचे, रुक नहीं पा रहा खुद को,
हाँ। क्योंकि सूज के वजह से।
सूज घुटने दर्द हो रहा है अब।
हाँ। चन्द्रशिलाबाट चाहिँ 1 किलोमिटर तल झरेपछि हामी आइपुग्छौँ तुङनाथ महादेव। त्यही उकालो चढ्न अलिकति गाह्रो हो, ओह्रालो त इजी हो, इजी इजी। ल यही नै हो हाम्रो हर हर महादेव।
बढ़िया।
म चल रहा ल जुत्ता सुत्ता यहाँनिर यो राख्ने चाहिँ। हेलो हेलो, हर हर महादेव।
हर हर महादेव। माता रानी आपके भंडारे भरे रखे। जय माता जय माता।
आपके भी। यहाँ छ। ल साथीहरू, यही हो संसारकै सबभन्दा अग्लो महादेव मन्दिर, वर्ल्ड्स हाइएस्ट शिव टेम्पल। तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ संसारकै सबभन्दा अग्लो महादेव स्थान यो तुङनाथ महादेव। यसलाई चाहिँ वर्ल्ड्स हाइएस्ट शिव टेम्पल पनि भनेर चिनिन्छ। अनि यो चाहिँ पञ्चकेदारहरूमध्ये एकमा पर्दछ है। एकदमै पावरफुल प्लेस हो। यहाँ आउनु पनि एकदमै जुर्नुपर्छ है, नजुरिकन आउन सकिँदैन। सो संसारकै सबभन्दा अग्लो महादेव स्थानबाट सबजनालाई चाहिँ हर हर महादेव भन्न चाहन्छु। फाइनल्ली हामी चाहिँ चन्द्रशिला पनि गयौँ अनि तुङनाथ महादेवको पनि दर्शन गऱ्यौँ। दर्शन हो गएन भाइ साहब?
जी भाई, बहुत बढ़िया दर्शन हुए एकदम।
के छ रहा?
भाई बहुत अच्छा एक्सपीरियंस था, पहली बार आए। मेरा भी भाई
मजा आ गया,
मजा आ गएन?
मजा आ गया।
त्यही नै हो, अब दर्शन गऱ्यौँ हामी, यहाँबाट जान्छौँ। यदि तपाईँहरूलाई पनि तुङनाथ महादेवको बारेमा थाहा छैन भने चाहिँ अब तपाईँहरूले पनि बकेट लिस्टमा राख्न सक्नुहुन्छ। हरेक महादेव भक्तले चाहिँ दर्शन गर्नै पर्ने ठाउँ हो यो एक जीवनमा एकचोटि। अब जुर्छ जुर्दैन थाहा छैन, जे होस् कसरी जुराउनुहुन्छ। जस यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरू एकचोटि अवश्य पनि यहाँ आउन एटेम्प्ट गर्नुहोला। त्यही नै हो, लाइफमा सपना चाहिँ देख्नुपर्छ, सपना देखेपछि बल्ल पुरा हुन्छ क्या। मेरो पनि एक टाइममा सपना नै थियो, आज यहाँ पुरा भएको छ। त्यही नै हो, अब यहाँबाट हामी सबैजना लाग्छौँ, अरू त केही भन्नु छैन। हर हर महादेव, हर हर महादेव। ल तुङनाथ महादेवबाट चाहिँ सबैलाई हर हर महादेव भन्दै म यहीँबाट बिदा हुन्छु। See you in the next video, till then bye bye.
Bye.